दर्शकवृन्द नमस्कार, म लोक तथा दोहोरी गायक श्याम राणा मगर। आज मिति 2081 मङ्सिरको 14 गते यहाँ परेको छ, के अरे नेपालको हो भनेदेखि हाम्रो यो म टेकेको ठाउँ चाहिँ मकाउ। मकाउमा आज चाहिँ नोभेम्बर 30 होइन, 30 तारिकको भोलि 1 तारिकको लागि म यहाँ कार्यक्रमको लागि आएको हो भनेदेखि मलाई आज घुमाइदिनुको निम्ति यतातिर हाम्रो सुरज अधिकारी दाजु हुनुहुन्छ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सँगै सुरजसँग उहाँको एकमात्र श्रीमती हुनुहुन्छ हाम्रो के भन्छ गरे सङ्गीता अधिकारीजी, खनालबाट, खनालको छोरी अधिकारीको बुहारी।
सङ्गीता।
र यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र आज उहाँहरूले कहाँ कहाँ घुमाइदिनुहुन्छ हेर्दै जानुहोला। यो पछाडि ब्याकग्राउन्डमा भएको यो चाहिँ मकाउ टावर हो र त्यहाँ पनि जान सक्छौँ र हामी यता सी साइडमा छौँ र यो क्यासिनोतिर कता कता घुम्छौँ। आज क्यासिनो पनि खेल्नुपर्छ है त। ल हेर्दै जानुहोला। Thank you.
हजुर ल।
यही मकाउको चिनो हो। ल हामी यति क्यासिनोभित्र छिर्दैछौँ। वाओ क्यासिनो। यी यो सुनको मूर्ति हेर्नु। दर्शकबिन हेर्नु त, यो सुन हो गरे, यो छुन हुन्न गरे। छोयो भने कति पर्छ। यी हेर्नु त, यो दाँत र यसको कलर एउटै छ, सुनै रहेछ। अनि हामी सङ्गीता भाउजू, हामी कहाँ आएर यो ठाउँ?
वान सेन्टर मकाउको वान सेन्टरमा छौँ हामी।
वान सेन्टरमा है त। ल है, यहाँ सपिङ मलहरू यहाँ यस्तो, यहाँ राम्रो।
तिमीलाई भाग्यमा नभएको सिधै हुन्छ।
दर्शक पनि यो जम्मै सुन गरे हेर्नु त कस्तो राम्रो, जता पनि सुन, जता पनि सुन। ए परे मेरो टोपी यस्ता हुन्, कस्ता कस्ता हुन् अन्त। ल हो नि यस्तो ठाउँमा नि आउन पायो। क्यासिनोभित्र हो, क्यासिनो उता खेलेको हेर्न के अरे खिच्न नपाउनु रहेछ, त्यही भएर यता बाहिर आएर खिचेको छु। ए कति राम्रो हो, के राम्रो हो यस्तो। ओहो यस्तो राम्रो ठाउँ। दर्शकबिनहरू यति बेला हामी म्युजियमभित्र छौँ। यो म्युजियम के म्युजियम भन्छ यसलाई?
एमजिएम।
एमजिएम। यो क्यासिनोभन्दा माथिको म्युजियम हो। मलाई घुमाइदिनु हुनुहुन्छ हाम्रो सिर्जना सङ्गीता खनालजी, यसै गरी हाम्रो सन्दीप सुरज अधिकारीज्यू यहाँप्रति सम्मान छ।
सङ्गीता खनाल, सुरज अधिकारी।
र कहाँ कहाँ घुम्छौँ हेर्दै गर्नुहोला। यहाँ पुरानो भाँडाहरू रहेछ, यो चाहिँ पुरानो भाँडाहरू रहेछन्। यो चाहिँ गलैँचामा आर्ट गरिएको यहाँ रहेछ। कस्तो राम्रो। वाउ,
用闪光灯，先生，请关。
ए पहिलाको चिठीको पनि ऊ रहेछ। पहिला पहिला हामीले पनि भोगियो यो चिठीको जमाना चाहिँ, अबको सन्ततिले देख्न पाउँदैन भने यो सङ्ग्रहालयमा राखेको रहेछ।
山袋嗰度啊嘛，佢咁聚手咪掉晒落嚟。
के गर्नुभयो यस्तो?
यस्तो पनि रहेछ, यो माना पाथी जस्तै छ, यो गाउँ चौकोटको पाथी जस्तै छ, यो सङ्ग्रहालयमा राखेको।
घुमा।
यो ठुलो ठुलो ड्रम हो के हो यो? ड्रम सेट जस्तै हो नि त है।
माना पाथी नै जस्तो छ है।
ए हो त है।
घुम त।
ल पहिलाको यो चाहिँ मकाउ यस्तो थियो अरे। वाउ कस्तो राम्रो ठाउँ हो यो, क्यासिनोभित्रको ठाउँ हेर्नु है, यस्तो राम्रो छ, के राम्रो, यस्तो ठाउँमा नि आउन पायो। वाउ यस्तो राम्रो ठाउँमा आउन पायो, धेरै धेरै खुसी लागेको छ। विशेष गरेर हाम्रो Nepal chamber commerce of chambers, हाम्रो Commerce मकाउलाई मुरी मुरी धन्यवाद छ।
Nepal chamber of commerce.
हाम्रो सुदर्शन दाईलाई मुरी मुरी धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो। मेरो के गरे सङ्गीता खनालकी छोरी अधिकारीकी बुहारी, यहाँप्रति सम्मान छ।
सङ्गीता।
र यसै गरी सुरज दाईलाई पनि मुरी मुरी धन्यवाद छ है त। हेर्दै जानु होला, अझै म कति घुम्ने ठाउँ छँदैछ।
ओके।
यो त क्यासिनो हो, अन्त कति राम्रो जिन्दगी, यस्तो ठाउँमा आएर चाहिँ नेपाल बिर्सेको। जहाँ भयो नि नेपाल नबिर्सिनु है, आउँदै गर्नु होला।
आउँछु भाउजू, हामी मजाले आउँछौँ।
ल। यस्तो राम्रो हेर्नु त, यतातिर कस्तो राम्रो, यता नि कस्तो राम्रो, यता कति राम्रो मेरो बाबु हो। यो जम्मै पैसा टिप्ने बाटो त ल नि नानी।
है?
ए कति रमाइलो गरेर बसेँ त। ल धन्यवाद।
भन्नुहुन्छ कहाँ हो फुल
ल यो कस्तो राम्रो बिल्डिङ, यो जम्मै क्यासिनोले भरिएको है।
यो विन हो।
हो क्विन
यो एमजिएम हो, यो विन हो, यता स्टार वर्ल्ड छ।
क्यासिनो जम्मै। ल ठिक छ। भित्र जाँदा यसरी जान पर्दो रहेछ। अब त यहाँ बाहिर आयो यसो गरेर लाउन पाइयो अब त नि त।
गो।
हेर्नु यति राम्रो ठाउँमा नि आउन पाइयो। यो ठाउँको नाम
म
हँ? यो के को मूर्ति हो यो?
खै यो के हो के हो?
आमाको हो र?
ओ आमा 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 के हो?
ए आमा हो, आमा हो,
आमा सुन्नु।
ए आमा,
आउने भयो।
आमा ल आमा।
आमा आमा टेम्पल पुग्न भ्याइएन। ए
ल यति राम्रो भ्युज घुमाइदिनु भयो सुरजजी, यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। सङ्गीता भाउजू, र यता मकाउ आउनुभयो कति वर्ष भयो?
म 9.5।
घर चाहिँ कहाँ अरे?
हेटौँडा।
हेटौँडा। हेटौँडाका साथीहरूलाई के भन्न चाहनुहुन्छ? यो भिडियो हेर्दै हुनुहुन्छ, के भन्ने?
ल सबैलाई सम्झेको छु, नमस्कार।
हजुरको माइततिर?
हजुर नमस्ते, म चाहिँ हिलेक धनकुटा।
ए धनकुटा कि हजुर? ए त्यही भएर यति राम्रो किन रहेछ नि, धनकुटाको भएर रहेछ के? ल ल ए
हजुर सबैजनालाई मिस गरेको छु। हामी चाहिँ अहिले मकाउमा छौँ। जे होस् हाम्रो श्याम दाईसँग एकदमै रमाइलो भइरहेछ। दाई भन्न आज सरी, हामीभन्दा भाइ हुनुहुन्छ उहाँ। हेर्नु न उहाँ दाँतमा पनि सुन लगाएर मुसुक्क हाँस्नु भएको छ, हिरा
सुन
तपाईँहरूको यहाँ सुनकै खम्बा भएको, सुनकै मूर्ति भएको देशमा बस्नु भएको रहेछ।
लाउनु भएको छ दाँतमा।
अब हामी एउटा दाँता लाउँदा नि ठिक छ, कोही बात नहीं।
तिलिक्क टल्किरहेको नि त।
25 भन्ने हो।
ल है त, ल धन्यवाद छ। क्युआर गर्ने यसरी। यी धेरै छन् मान्छे। ल अब हामी बसमा चढ्दैछौँ। यहाँबाट हामी कहाँ जाँदैछौँ अरे भाउजू?
हामी ताइपा जाँदैछौँ।
ताइपा।
ताइपा भेनेसन ग्यालेक्सी लन्डनर जाँदैछौँ।
हो त्यो भनेको हो, त्यो टावर भनेको। त्यो टावर कति राम्रो।
फुलपारी जाने। ल हामी कहाँ आयौँ?
ग्यालेक्सी।
ग्यालेक्सी। ल ग्यालेक्सी ग्यालेक्सी।
पहाडी छ है। अलि हेर ल।
ल ग्यालेक्सी कम्पनी।
अहिले देखिन्छ मजाले यो अहिले।
ल ओल्ड ताइपा भिलेज हो यो। फेरि ग्यालेक्सी क्यासिनो। ग्यालेक्सी क्यासिनो भनेको यो संसारकै ठुलो मध्ये पर्छ है। ल ल यो ग्यालेक्सी क्यासिनो, ग्यालेक्सी क्यासिनो वरिपरिको यो हो। हिँड्दैछौँ, घुम्दैछौँ। अब हामी जान लाग्यौँ त्यहाँ हो। यस्तो छ, यस्तो यस्तो राम्रो बाटो जाने हामी। हेर्नु यतै भिड उतै भिड हो नि त भाउजू। ल अब हामी यो क्यासिनोभित्र जाँदैछौँ। खेल्न नखेले पनि घुम्न देख्न चाहिँ पर्छ भनेर आएको हो। ए दर्शकहरू यस्तो छ भिडहरू, कति धेरै भिड हो क्यासिनोभित्र। ल यो क्यासिनोभित्र, यो क्यासिनो के क्यासिनो अरे भाउजू?
भ्यानिसन, भ्यानिसन।
भ्यानिसन क्यासिनोमा आएका छौँ र हामी नखेले पनि हेर्न पर्छ भनेर आएको नि त। र हाम्रो भाउजूको साखै बुढाले यहीँ काम गर्नुहुन्छ भनेर यसरी चाँजो पाँचो मिलाउनु भएको नि त। ल हेर्नु है, ल यस्तो छ। हेर्नु दर्शक पनि यहाँ कार्पेट बिछ्याउनु कस्तो राम्रो गरेर कार्पेट बिछ्याउने। हेर्नु कस्तो राम्रो झुम्मर, के राम्रो हो कि यस्तो। अन्त भाउजू मेरो बाबु कति राम्रो हो। पैसा भासी त होला नि, यही पैसाले गरे कमाल हो होइन त? हो त नि। ल यति राम्रो ठाउँमा पनि ल्याइदिनु भयो। हेर्नु त यहाँ चाहिँ घोप्टे टोपी लाउनु पाउँदो रहेछ, त्यही भएर म त टोपी खोलेर यस्तो चस्मा लगाएको छु, चिटिक्क पाएको।
भ्यानिसन भन्छ।
ल हो भ्यानिसन, भ्यानिसन मकाउ क्यासिनो, भ्यानिसन
क्यासिनो रिसोर्ट हो यो।
हो। ओके, वाउ नाइस। फेरि आकाश बनाएका फेरि हेर्नु त। ढुङ्गा यस्तो। अझ माथि त्यस्तो आकाश बनाएका। यतातिरको केटीहरू यस्ता।
उता फर्काउँ न।
कति राम्रो। यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो सुरज अधिकारीज्यू यहाँप्रति सम्मान छ। यसै गरी मेरो भाउजू यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हँसिली रसिली भाउजू यहाँप्रति सम्मान र लगायत यो यति राम्रो होटलमा आएर आफ्नो भिडियोहरू बनाउने अवसर पाएँ, देख्न पाएँ। जिउँदो हुँदासम्म त हैछन् देख्ने भेट्ने भनेको, त्यही भएर सबैप्रति सम्मान छ। मकाउवासी नेपाली भाषी सबैलाई मुरी मुरी धन्यवाद छ। मैले जहाँ जहाँ जुन जुनलाई भेटेँ सबैको परिचय लिने, सबैको फोटो खिच्ने प्रयास गरेँ। छुट्नु भएको प्रति पनि सम्मान छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैप्रति सम्मान र लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पक्कै पनि गर्नुहोला। यति बेला म मकाउमा छु र भोलि डिसेम्बर 1 को लागि हामी ताइपा स्थित होटल रेसिडेन्टमा भेट्नेछौँ। हँ?
रिजेन्सी।
होटल रेजेन्सीमा भेट्नेछौँ। अरू बाँकी कुरा भिडियोमा कमेन्ट गर्दै गर्नु हुन्छ कि हुँदैन है त? हेर्नु न, यस्तो रमाइलो ठाउँमा आएँ जिन्दगीमा। पैसा पनि कमाउनु पर्दो रहेछ, घुम्न नि पर्दो रहेछ, देश विदेश घुम्न पर्छ। आफ्नो देश छैन भनेर पनि भएन। यहाँ सिकेका सिपहरू नेपालमा लगाएर प्रयोग गरेर नदी नालालाई यसरी नै गरेर पर्यटकीय स्थल बनाउन सकिन्छ, हो कि होइन? म त हो जिउँदै स्वर्गमा छु। कति रमाइलो लाग्यो। कस्तो रमाइलो लाग्यो। रमाइलो हो, कति रमाइलो हो, कति रमाइलो हो। जिन्दगीमा पैसा कमाएपछि घुम्न नि पर्छ, कमाउन नि पर्दो रहेछ। हेर त, मान्छे हिँडे खान, यो मान्छे हिँडेको र पैसा हिँडेको देखो होइन त? अनेक विकास गरिसक्यो, हाम्रो नेपालमा छैन। तर हाम्रो नेपाल कहिले होला यस्तो अन्तै छ। हुन पर्छ, बन्छ नेपाल, बन्दैछ नेपाल। यस्तो यस्तो देखेर पनि बनाउन पर्छ।